आजको यो मुक्तक विशेष श्रृङ्खलाको लागि पहिलो मुक्तक वाचन गर्न म निम्तो गर्दछु लव खड्काज्यूलाई। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हजुर नमस्कार, म लव खड्का। उज्यालो देखे आकाश जुन हो कि भने पुच्छ्रे तारा रहेछ। उज्यालो देखे आकाश जुन हो कि भने पुच्छ्रे तारा रहेछ। कोकिँदै थियो ठुलो हुँदै को होला भने हुत्ती हारा रहेछ।
ओहो।
कोकिँदै थियो ठुलो हुँदै को होला भने हुत्ती हारा रहेछ। चोकमा बसी निकै टाइफाइ गर्दै थियो नकचरो भाते। चोकमा बसी निकै टाइफाइ गर्दै थियो नकचरो भाते। को रहेछ भने त देशद्रोही नेता मुलुक मारा पो रहेछ। को रहेछ भने त देशद्रोही नेता मुलुक मारा पो रहेछ।
वाह वाह।
मलाई उनीसँग भेट्दाको घडी अनि पला मन परेको हो। मलाई उनीसँग भेट्दाको घडा अनि पला मन परेको हो। सुमधुर स्वरले भरिपूर्ण कोइलीको जस्तो गला मन परेको हो।
वाह।
सुमधुर स्वरले भरिपूर्ण कोइलीको जस्तो गला मन परेको हो। सानो विपद पर्दा पनि आकाशै खसे झैँ गर्छन् मान्छेहरू। सानो विपद पर्दा पनि आकाशै खसे झैँ गर्छन् मान्छेहरू। मलाई उनको पीडामा पनि मुस्कुराउन सक्ने कला मन परेको हो।
वाह वाह।
मलाई उनको पीडामा पनि मुस्कुराउन सक्ने कला मन परेको हो। तेस्रो, कुष्ठ भई मर्नुभन्दा बरु एउटा औँला फाल्न पाए हुन्थ्यो। कुष्ठ भई मर्नुभन्दा बरु एउटा औँला फाल्न पाए हुन्थ्यो। जडौलु भिर्नुभन्दा बरु आफ्नै दौरा टाल्न पाए हुन्थ्यो। जडौली भिर्नुभन्दा बरु आफ्नै दौरा टाल्न पाए हुन्थ्यो। ब्वाँसाहरूलाई राष्ट्रको सुरक्षा सुम्पनुभन्दा, तन्त्रको आडमा बग्रेल्ती ब्वाँसाहरूलाई राष्ट्रको सुरक्षा सुम्पनुभन्दा देशको शान्तिको लागि बरु एउटै सिंह पाल्न पाए हुन्थ्यो। देशको शान्तिको लागि बरु एउटै सिंह पाल्न पाए हुन्थ्यो। अन्तिम, आऊ एकपल्ट नयनले नयनलाई हेरेर, आऊ एकपल्ट नयनले नयनलाई हेरेर हेरौँ। आऊ एकपल्ट नयनले नयनलाई हेरेर हेरौँ। आऊ एकपल्ट मनले मनलाई छेडेर हेरौँ। आऊ एकपल्ट मनले मनलाई छेडेर हेरौँ। हेर आखिर परीक्षण मात्र त रहेछ जिन्दगी। हेर आखिर परीक्षण मात्रै त रहेछ जिन्दगी। आऊ एकपल्ट तनले तनलाई बेरेर हेरौँ। आऊ एकपल्ट तनले तनलाई बेरेर हेरौँ।
वाह।
हस्, धन्यवाद।